आज वास्तवमा सभापतिज्यू, यो अहिले नेप्सेका पदाधिकारीहरू र सेभेनका पदाधिकारीहरूलाई बोलाएको, समग्र सेभेनले के गरिराखेको छ, नेप्सेले के गरिराखेको छ, के च्यालेन्जेसहरू छ र कसरी जाने तपाईँहरूको योजना छ भन्नलाई बुझ्नलाई मात्रै बोलाएको मैले बुझेको छु। अहिले यो निर्णय गर्नको लागि हामी सायद बस्या होइनौँ होला, त्यो हामी स्पष्ट हौँ। जहाँसम्म कार्यक्षेत्रको कुरा छ, अब यहाँ बहस गरिरहनु पर्ने धेरै आवश्यकता होइन। लेखा समितिको कार्यक्षेत्र भनेको त्यसको नाउँबाटै थाहा हुन्छ, ट्रान्ज्याक्सनल इस्युमा प्रब्लम देख्यो भने त्यसले रुलिङ गर्ने हो। यो अर्थ समितिले चाहिँ अर्थ रिलेटेड विषयमा, चाहे चाहिँ त्यो इन्स्टिट्युसनल विषय होस् या नीतिगत विषय होस्, त्यसमा हामीले आफ्नो चाहिँ ओपिनियन या डिरेक्सन यो समितिले दिने हो। ट्रान्ज्याक्सनमा प्रब्लम छ, त्यहाँ केही इस्यु देखियो, त्यसमा विशेष गरेर त्यो लेखा समितिले हेर्ने हो। यो स्पष्ट हुनुपर्छ र साथीहरूले पनि त्यो कुरा बुझ्नुपर्छ भन्ने लाग्छ। जहाँसम्म यहाँ सेभेन र नेप्सेका पदाधिकारीहरूले केही कुराहरू राख्नुभयो, हामी हाम्रो आन्तरिक कुरा त यसमा डेलिभरेसन फेरि छुट्टै गरौँला। अहिले चाहिँ अझ म थप तपाईँहरूसँग जान्न मात्रै खोजेको क्वेसनमा गरिरहेको छु, जिज्ञासा गरिरहेको छु। अब नेप्सेको साथीहरूले के भन्नुभयो भने, उहाँले उदाहरणै दिएर कि यो सरकारले पनि चलाउनु हुँदैन, विश्वको अनुभवबाट थोरै देशमा मात्रै सरकारले चलाइराखेको छ, त्यो चाहिँ ठिक होइन। न केही चाहिँ त्यहाँ चाहिँ आफू जो चाहिँ यो किनबेचमा सरिक हुन चाहन्छन्, ब्रोकरहरू छन्, उनीहरू आफैले चलाउने पनि त्यो बेठिक हो, त्यो अनुभवबाट नै त्यो स्थापित भइसकेको छ। त्यसो हुनाले तपाईँहरूले रिस्ट्रक्चरिङको प्रस्ताव हामीले चाहिँ अर्थ मन्त्रालयलाई पठाएका छौँ र त्यसमा चाहिँ यो अब यसको ओनरसिप चाहिँ अब सरकारले गरिरहनु हुँदैन, त्यसलाई चाहिँ अब यो इन्डिपेन्डेन्टली कसैको पनि बृहत्तर स्वामित्व नहुने गरेर, जस्तो इन्डियाको उदाहरण दिनुभयो, 5% भन्दा कुनै पनि कम्पनीको त्यहाँ चाहिँ स्वामित्व हुनु भएन र विज्ञहरूले त्यो सञ्चालन गर्नु पर्यो र त्यहाँ कम्पनीहरूको प्रभाव त्यो सेयर मार्केटमा जहाँ लिस्टेड हुन्छ त्यहाँ चाहिँ प्रभाव रहनु भएन भनेर त्यस हुनाले हामीले रिस्ट्रक्चरिङको लागि प्रस्ताव गरेका छौँ। त्यो नै अब सरकारले नचलाउने गरेर न हामीले गरेका छौँ। त्यही होइन तपाईँहरूको आशय? एउटा कुरा नेप्सेको तर्फबाट त्यो आयो, यो सेभेन चाहिँ यो नियामक निकाय हो र जुन एक्जिस्टिङ स्टक मार्केट छ जसलाई नियमन सेभेनले धितोपत्र बोर्डले, नेपाल धितोपत्र बोर्डले गरिराखेको छ र तपाईँ अन्तर्गतै सञ्चालित, तपाईँकै नियमनमा सञ्चालित नेप्सेको नेतृत्वले के भन्यो भने हामी यसैलाई यो अब सरकारी स्वामित्व होइन, त्यसलाई चाहिँ प्राइभेट सेक्टरको स्वामित्व, तर कुनै सीमित व्यक्तिहरूको चाहिँ कन्ट्रोल हुने गरेर पनि होइन, जुन चाहिँ इन्डियामा पनि प्र्याक्टिस छ, अरू ठाउँमा नि होला, त्यसरी जानुपर्छ भनेर उहाँले भनिरहनु भएको छ। यो परिप्रेक्ष्यमा त निजी क्षेत्रबाट नै चलाउनु पर्ने भन्ने कुरामा त तपाईँले पनि निजी क्षेत्रलाई हामीले त ओके गरिसकेको छ भन्नुभयो। जुन अहिलेकै एक्जिस्टिङ कम्पनी छ त्यसले पनि अब यो सरकारी चाहिँ बहुमतको सेयर स्वामित्वमा होइन कि प्राइभेट सेक्टरको उसमा जानुपर्छ भनिसकेपछि अब तपाईँ स्वयं नियामक निकाय भएको अवस्थामा कि अघि पनि यहाँ प्रश्न उठ्यो, एउटा कुरा त के निजी क्षेत्रले पनि गर्नुपर्छ भन्ने कुरामा त मोटामोटी सरकारी क्षेत्र स्वामित्व भएकैले पनि भने र तपाईँ पनि त्यसै अलाउ गर्ने भनिरहनु भएको छ। यो अवस्थामा अब यो नै निजीमा जाने हो भने, यो सरकारी कम्पनी नै अब निजी स्वामित्वमा जाने हो भने अर्को पनि निजी स्वामित्वको कम्पनी अथवा मोर देन वान पनि भनिरहनु भएको छ के अरे अझ यो जुन एडिसनल भनेपछि त्यो अवस्थामा एज ए नियामक रेगुलेटर भने त त्यसले त धेरै यो समग्र मार्केट सबै परिस्थितिलाई चाहिँ मूल्याङ्कन गरेर तपाईँहरू चाहिँ एउटा निष्कर्ष पुग्ने धेरै ठुलो दायित्व तपाईँहरूको अगाडि छ। भनेपछि तपाईँको यसमा के ओपिनियन हो? अब यो पनि निजीमा आउने, यसैलाई निजी गर्दै हुन्छ, अब निजी चाहिँ चाहिन्छ भने अब यही नै निजी, यो चाहिँ सरकारी भएर हामीले चाहिँ निजी आउनु पर्यो भनेर प्रस्ताव गरे, सरकारी नै निजी हुन्छु भनेपछि यो चाहिँदैन भन्ने हो कि होइन? त्यो निजी भए पनि एडिसनल अरू निजी कम्पनीको आवश्यकता छ भन्ने कुरा हो। त्यसमा तपाईँको ओपिनियन म चाहन्छु। सँगसँगै त्यहाँ कमोडिटी मार्केटको कुरा पनि होइन, त्यो कम्पनीको पनि कुरा आइराखेको छ, त्यसको औचित्य आवश्यकता अहिलेको हाम्रो उसमा के छ, कसो छ। त्यसकारण समग्रमा देश र जनतालाई को हितलाई केन्द्रबिन्दुमा राखेर यो सेवन अब धेरै हामीले चाहिँ यो माइक्रो म्यानेजमेन्ट गर्ने कुरो छैन, न चाहिँ हामी यो चाहिँ यो अर्थ समितिले गर्न उपयुक्त हुन्छ। हामीले चाहिँ पोलिसीगत कुरा कहाँ गइरहेछ, कुन डिरेक्सनमा गइरहेको छ, त्यहाँ चाहिँ अलिक गलत ठाउँमा जान थालेको छ भने हामी डिरेक्सन गर्छौँ। तर अरू कुराको जिम्मेवारी तपाईँको सेवनको हो। त्यसकारण यस अर्थमा यो सेवनको दृष्टिकोण के हो र नेप्से जुन चाहिँ भनिरहेको छ हामी यसमा जान्छौँ, जान उपयुक्त हुन्छ भनेर प्रस्ताव गरिरहनु भएको छ। तपाईँहरूको आफैको पनि अब त तपाईँ त अहिलेसम्म चाहिँ त्यो के अरे यो क्यापिटल मार्केटको त एकलौटी लिस्ट गर्ने त यही हो, नेप्से हो भनिसकेपछि तपाईँहरूको अनुभवमा र हाम्रो चाहिँ मार्केटको अनुभवमा how many more or how many such company is required भन्ने कुरामा तपाईँहरूको पनि एउटा चाहिँ सुस्पष्ट दृष्टिकोण सुझाव जानुपर्छ। र तपाईँको पनि अब यो परिप्रेक्ष्यमा यो सरकारी कम्पनी भएर यो बिग्रियो, त्यसकारण त्यसलाई चाहिँ उ गर्ने चाहिँ ठिक ठाउँमा ल्याउने, अब प्राइभेट पनि आउनुपर्छ भनेर मात्रै अब यो निजी खुला गर्ने भने हो कि यो त्यही नै प्राइभेट हुने भए त किन गर्नु पर्यो भने हो। यसमा पनि तपाईँहरू चाहिँ स्पष्ट हुन जरुरी छ। र दोस्रो कुरा जुन चाहिँ यो क्यापिटल मार्केटमा जुन चाहिँ अब अहिले चाहिँ इन्सुरेन्स कम्पनीहरू छन्, लिस्टेड भइरहेछन्, अब ब्याङ्कहरू लिस्टेड भइरहेका छन् धेरै जस्तो, अनि हाइड्रो पावर अलि यो हार्डवेयरमा होइन, हाइड्रो पावर अरू चाहिँ अरू इन्डस्ट्रीहरू कमै छन्। र यसमा चाहिँ अब यो प्रिमियम सेयर तमामको कुरा पनि तपाईँले चाहिँ उल्लेख गर्नुभयो। भनिसकेपछि मूलभूत रूपमा हामी इन्टरनेसनल्ली कुनै स्टक एक्सचेन्जमा लिस्टेड हुनको लागि त्यसको एउटा त्यो कम्पनीको हैसियत अब चाहिँ न्युयोर्क स्टक एक्सचेन्जमा भनेपछि त्यहाँको एउटा हैसियत प्राप्त भएपछि त्यहाँ लिस्टेड हुन्छ नि। अब हाम्रो आफ्नै सानो तह छ भनेपछि यहाँ लिस्टेड हुने क्रममा हाम्रो ध्यान कहाँ जानुपर्छ भनेदेखि खास गरेर नियामक निकायको ध्यान कि आम लगानीकर्ता जुन सानो सानो पुँजी अलिकति केही हुन्छ कि भनेर लगानी गरिराखेको छ, त्यो उनीहरूको पुँजीको सुरक्षा जो चाहिँ इन्स्टिट्युसनल इन्भेस्टर छ जसले चाहिँ सुरुवात गर्यो उसले प्रफिट बुक गरेर उसले चाहिँ छोडेर हिँडिदिने, त्यहाँबाट चाहिँ ऊ बाहिर निस्किने, अनि त्यो आम लगानीकर्ता जुन छ थोरै थोरै ऊ छ ऊ चाहिँ फस्ने त्यो परिस्थिति चाहिँ हुन दिनु हुँदैन। यो चाहिँ धेरै ठुलो जिम्मेवारी सेवनको छ। यसै हुनाले यो चाहिँ प्रिमियम सेयर यो तमाम जारी गर्ने कुराहरूमा चाहिँ यसमा तपाईँहरूको चाहिँ जजमेन्ट त्यो चाहिँ बेस्ड अन फ्याक्ट डेटा, त्यसको चाहिँ के छ भने ती कम्पनीहरूको चाहिँ हैसियत त्यसलाई मध्यनजर गरेर चाहिँ तपाईँहरूले चाहिँ गर्नुपर्ने हुन्छ। अब कतिपय यो चाहिँ ठिक ढङ्गबाट चाहिँ आएन, मान्छेहरूले चाहिँ सबलाई चाहिँ लिस्टेड गराइदिने, त्यसको अनिखेर चाहिँ नेप्सेले अघि इन्साइडर ट्रेडिङ दुनियाँ कुरा गऱ्यौँ नि, अलिक केही व्यक्तिहरू अलि टाठा बाठाले मिलेर आफै मिलेर सेयर किनेर त्यसको चाहिँ प्राइस आर्टिफिसियल्ली हाइक गर्ने, अनि त्यसपछि अरूले पनि ओहो यो त हुँदो रहेछ राम्रो भनेर अनि आम लगानीकर्ताहरूले लगानी गर्ने अझ बढ्ने, त्यही बढ्या मौकामा जसले चाहिँ एउटा योजनाबद्ध तरिकाबाट चाहिँ लगानी गरेका थिए उनीहरूले स्वाट्ट बेच्ने, अनि त्यसपछि त्यो चाहिँ माथि उठ्नै नसक्ने। यी तमाम कुराहरूको परिप्रेक्ष्यमा तपाईँहरूको यो दुइटै संरचनाको दृष्टिकोण के छ, आज चाहिँ हाम्रो जान्ने नै मूलभूत विषय हो। अरू चाहिँ हामी अनि त्यसको आधारमा थप कुरा चाहिँ डिरेक्टिभ दिनुपर्ने नपर्ने कुराहरू त हामी पछि आपसको यहाँ छलफलबाट हामी गरौँला नै। यसमा चाहिँ मैले जान्न खोजेँ, सबैले यो गरिसकेपछि फेरि नहोला कि यसबाट चाहिँ अलिकति आन्सर पाउँ। अब अन्त त यसरी चल्छ, हामीले चाहिँ के हुन्छ भने सबले आफ्नो कुरा राख्यो अनि उठेर हिँड्यो, उहाँले के भन्नुहुन्छ सकिन्छ। अलिकति स्पेसिफिक क्वेसनको स्पेसिफिक आन्सर आयो भने अनि हामी ठिक ढङ्गबाट सुसूचित पनि हुन्छौँ। अनि त्यही किसिमबाट हामी कसरी भोलिको दिनमा हामीले पनि आफ्नो भूमिका निर्वाह गर्नुपर्छ भन्ने पनि हुन्छ जस्तो लाग्छ। अब सेवनको पनि नेप्सेको पनि साथीहरूको यसमा।